सो यस फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला नि। Welcome back to my YouTube channel Anjali Gurung भ्लग्समा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आजको न्यू डे न्यू भ्लगमा फेरि पनि यहाँहरूलाई चाहिँ भरपुर स्वागत दिन चाहन्छु साथीहरू। अनि आज चाहिँ हामी रेडी अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ चिटिक्क बनेर चाहिँ कतै जान लागेको जस्तो होइन, जान त लागेकै भयो साथीहरू। अनि आज चाहिँ हामी गोर्खा बजार जान लागेको, किन भन्नुहुन्छ भने तिहारको किनमेलको लागि चाहिँ हामी यहाँ घरबाट चाहिँ गोर्खा बजार जान लागेको साथीहरू। अहिले चाहिँ हामी घरमै छौँ, एकछिनपछि अब हामी यहाँबाट निस्किने छौँ साथीहरू। तपाईँहरू पनि हामी सँगसँगै जाने नि त बजार। Let's go साथीहरू। अब जिप चाहिँ आएको छैन साथीहरू, हामी चाहिँ जिपमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो गाडी चाहिँ बस चाहिँ चल्दैन, सो त्यही हो, हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। सो गाइजहरू हामी चाहिँ बाटोमा आइसक्यौँ गाडी कुर्नको लागि। यहाँ चाहिँ अमला खसेको थियो कि साथीहरू रुखबाट।
म पनि टिप्नु भनेको कस्तो हुन्छ मम्मी? मेरो त यस्तो छ त।
ए अनि त्यो मैला रहेछ,
मलाई कता छ?
अमलाको बोट चाहिँ माथि छ गाइजहरू। उफ, अमला कति धेरै रहेछ, त्यो त खस्छ होला है। खस खस अमला खस खस।
खसा मलाई एउटा मलाई पनि।
सो गाइजहरू यताबाट चाहिँ हाम्रो जिप आउँदैछ। अब जिपलाई कुरिरहेको छौँ हामी चाहिँ अहिले। आइसक्यो हामी त। ए अमला खाएर प्रियान्सीले बिहान बिहानै मुख बिगार्दै बसिरहेको छ साथीहरू। अब जिप चाहिँ कतिखेर आउने हो थाहै हुन्न कि, जहिले नै यसरी नै कुर्नुपर्छ हामी चाहिँ। त्यो सिट नि पाउँदैन होला, आज चाहिँ हामी पछाडि बसेर जानुपर्छ होला गाइजहरू। ऊ झऱ्यो, एउटा झऱ्यो, यहाँ खस्रेको गरेको थियो
मम्मी
साथीहरू, कुहिएको होला नि
मम्मी म टिप्छु,
यहाँ।
म टिप्छु भने, म टिप्छु भने।
एउटा चाहिँ झार्यौँ साथीहरू, हामीले गाडी नआउनु भयो, टाइम पास गरेको गाइजहरू हामी। मलाई टिपेर मामाले ढुङ्गा हान्नुभयो, एउटा चाहिँ झऱ्यो।
खसी खसी म
यहाँ यहाँ
खोइ
ऊ त्यो त्यो त कहाँ पो पुग्छ होला हौ झऱ्यो भने त। थोरै सानो यता।
म किन्न जान्छु फेरि है।
Wait wait wait, लु भाइ दिनुहोस् एउटा मलाई मम्मीलाई दिनु। खै कति टिप्यो बेबीले देखाउनुहोस् त। गाइजहरू हामीले चाहिँ यहाँ अमला टिपेर पनि भ्याइसक्यो, तर गाडी चाहिँ आएन कि आज, यस्तो ढिला गर्छ यो गाडीले। तपाईँ नि खाने हो र? सो साथीहरू गाडी चाहिँ कतिखेर आउने हो थाहै छैन। अघि नै ऊ माथि स्कुल डाँडामा आइसक्यो भनेको थियो, तर अहिलेसम्म आइपुगेन। हामी चाहिँ यहीँ बसिरहेका छौँ। अब गाडीमा सिट पनि छैन होला, पछाडि बसेर जानुपर्छ होला। जिपको पछाडि बसेर, अस्ति पालि पनि पछाडि बसेर गएको, दसैँमा जाँदा नि, अहिले तिहारमा जाँदा नि त्यही पछाडि नै त होला। उता ग्यासको सिलिन्डर पनि हालेर लैजानु छ गोर्खा गएको बेलामा भनेर। सो गाइजहरू हामी चाहिँ 12 किलो बजारमा झरिसक्यौँ अहिले चाहिँ। यहाँबाट 12 किलो बजारमा झरेर अब हामी गोर्खाको गाडीमा चढेर जान्छौँ। यताबाट साराङको आमा छोरी नै आउँदैछ। अनि हामी चाहिँ यता जिपले चाहिँ आज हामीलाई तलै झारिदियो कि साथीहरू, किन भन्दाखेरि के अरे गोर्खा नजाने जिप चाहिँ 12 किलोसम्म अरे। हामी चाहिँ अहिले यहाँ गोर्खा जाने बसमा चढिसक्यौँ।
दिनुहुन्न नि त नि, कसले दिन्छ तिमीलाई बल?
गाडीको यहाँ ड्राइभरै छैन साथीहरू, अब कतिखेर जाने हो थाहा छैन। साराङको मम्मी र साराङ यहाँ छ, प्रियान्सु गुरुङ यहाँ छ, म चाहिँ यहाँ छु। मम्मीहरू चाहिँ अगाडिको गाडीमा चढेर जानुभयो। अब हामी चाहिँ मम्मी र हामी चाहिँ अब एकैचोटि गोर्खा बजारमा गएर भेट हुन्छौँ साथीहरू। त्यसपछि त्यहाँ किनमेल गरेर किनमेल गरेको सामान चाहिँ सिधै उता पठाइदिने भने कि हामीले। गाडी चढेको
प्रिन्सीले पानी ल्याइदिनु भयो। एकदम मजाले पानी ल्याएन, बोतल किन्नु भनेर।
यिनीहरू फेरि एकजनाले खाएपछि अर्कोलाई खानुपर्छ साथीहरू। गयो हाम्रो मम्मी यता, अब हामी त्यहाँ खोज्नु अब। यहाँ चाहिँ लास्टै लागेको साथीहरू यहाँ बजारमा चाहिँ। भयो साराङ देऊ दिदीले पनि खाने रे। ल भयो त्यो खाने अहिले पछि उता बजारमा गएर भएर खाने ल।
यो बल त कसले दिन्छ तिमीलाई?
यस्तो कोच्याक्क परेको ठाउँमा छु कि साथीहरू म चाहिँ। अब हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ। हाम्रो खाना चाहिँ आएको छैन, यिनीहरूलाई चाहिँ मोमो खाँदै
खानु गर्नु चाहिँ भात त सधैँ घरमा खाइरहेको
खाउँ त मोमो।
खाउँ त नि।
ल हाम्रो चाहिँ खाना आयो साथीहरू, हामी चाहिँ खाना लगाएको।
भनेर
हाम्रो तरकारी चाहिँ आउँदैछ।
के दिने तिमीलाई यो?
गाइजहरू हामी चाहिँ बजारबाट फर्केको। अब यस्तो सामान धेरै भएर हामी चाहिँ गाडीमा जान चाहिँ नसकिने अवस्था भयो। सो त्यही भएर हामी चाहिँ ट्याक्सीमा जान लाग्यो बजार।
ट्याक्सी लिएर घरसम्म पुग्दैछ हामी।
त्यस्तो झुटो त नबोलौँ होला।
अन्त नि मिसको युट्युबरको पैसा ट्याक्सीमा पनि केही छैन, घर पुगिहाल्छ।
एक दिन आउँछ त्यस्तो दिन नि, त्यस्तो दिन आउँछ क्या नानी। बिस्तारै जाऊँ न हामी। अनि यहाँ चाहिँ मलाई टिकटकमा देख्नु भएको दाइकै ट्याक्सीमा परेछ आज। सो दाइले चाहिँ मलाई टिकटकमा देखिरहनुहुन्थ्यो अरे।
अहिले
अहिले नि बनाउछु, बनाउन त आजकल हेर्नुहुन्न त होला तपाईँले, त्यही भएर नदेखेँ।
यो मान्छे को?
ए अँ, हिजो भर्खरै हो। सो अब हामी फेरि 12 किलोमा गएर चाहिँ के अरे हाम्रो जिपलाई भेटेर जानुपर्ने हुन्छ साथीहरू। 12 जिपले चाहिँ फोन गरे गरे गरिसक्नुभयो, जिपको ड्राइभर दाइले चाहिँ हामीलाई छिटो आइज छिटो आइज भनेर। सो हामी चाहिँ यहाँबाट एकदम स्पिडमा जाँदैछौँ।
यार आउँदैछ के के हो र नि सिधै 4 महिनामा एकपटक बजार आइन्छ र पनि कराएको गर्नु चाहिँ
ट्याक्सी लिएर आएको भन त दाइलाई, ट्याक्सीमा आएको भनिदेऊ न दाइले, लास्टै कराउँछ हो।
आउँदैछौँ के?
ल गाइज, हामी चाहिँ घर आइपुग्यौँ। यति धेरै सामान बोकेर होइन, सामानै सामान भएर गाडीबाट झर्दाखेरि पनि भिडियो बनाइन, जाँदा नि आउँदा नि भिडियो बनाइन गाइजहरू। सो अब चाहिँ घर आइपुग्यो, अब सामानहरू मिलाउनु पर्यो। सो गाइजहरू, मलाई चाहिँ के हुन्छ भने यो यताउता गएर हिँडेर आए, डुलेर आएपछि नि अनि मेरो चाहिँ यहाँ यस्तो टाउको दुख्ने बानी छ कि साथीहरू, अनि त्यही टाउको दुखिरहेको छ। म यस्तो टाउको दुख्छ नि, यस्तो भट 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 हुन्छ कि गाइज। अनि के गर्नु पर्यो, के गर्नु त हौ, अब जे भए पनि जस्तो भए पनि खाना त बनाउनु पर्यो, खानु पर्यो। यो खानु चाहिँ किन पर्यो कि साथीहरू मान्छेलाई? म त कहिलेकाहीँ त खाना नपर्दै नै हुन्थ्यो जस्तो लाग्छ, तर यस्तो टाउको दुखिरह नि अहिले। आफू नखाए पनि आफूलाई चाहिँ खाना मन छैन होइन, म यत्तिकै सुत्दिन्छु जस्तो भएको छ। तर नानीको लागि भने पनि खाना चाहिँ बनाउनै पर्छ कि साथीहरू, मैले जहिले पनि त्यस्तै हुन्छ मलाई चाहिँ। अनि म चाहिँ कहिले पनि टाउको दुख्यो यस्तो त्यो भनेर चाहिँ मैले त्यो सुत्ने दिन चाहिँ कहिले पनि आउँदैन नेभर साथीहरू। सो त्यो चाहिँ किन हो मलाई पनि थाहा छैन है। अब घरमा एक्लै छु नि त, त्यही भएर पनि होला। अनि यहाँ चाहिँ अब म खाना थाप्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ बिहानको खाना हो। अब म यसलाई यो अर्को भाँडामा सारेर चाहिँ म खाना बनाउँछु। मलाई चाहिँ खाना बनाउने जाँगरै छैन कि मुडै छैन साथीहरू, यस्तो झ्याउ लागिरह, टाउको दुखिरह, अनि सुतिरहनु मन लागेको छ कि साथीहरू। त्यो मलाई के हुन्छ के हुन्छ कि मैले अब प्रेसर लो भयो भनौँ नि, खाना त खाएकै हो गोर्खामा होइन, बजारमा गएर चाहिँ खाना पनि खाएको हो। त्यो किन हो किन यस्तो टाउको दुख्छ कि साथीहरू। सो त्यही हो साथीहरू, म चाहिँ खाना बनाउनतिर लाग्छु है। जे जस्तो भए पनि खाना त बनाउनै पर्यो। यस्तो टाउको दुख्यो। सो गाइजहरू, म चाहिँ एकदम टाउको दुखेर खाना नखाइकन सुतेको होइन। अब चाहिँ हामी फेरि आजको भिडियो चाहिँ यति नै। भिडियो बनाउन सक्ने स्थिति पनि छैन साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ यति नै इन्ड गर्न चाहन्छु साथीहरू। बाई।